चकमके बजारमा पानी परिरहेको छ साथीहरू। यो चाहिँ चकमके बजारको यो खेल मैदान हो। चकमके बजारबाट नजिकै रहेको एउटा हाँडिखोला छ। त्यो चाहिँ आज कतिको बाढी आइरहेको छ त्यसको बारेमा तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। र मलाई पनि कत्रो चाहिँ आज दिनभरि पानी परिरहेको छ, राति पनि पानी परिरहेको छ भनेर हेर्नलाई एकदम उत्सुकता भइरहेको छ। आज लगभग राति पनि पानी रातभरि नै पर्ला जस्तो देखिएको छ। हेरौँ, पारी पारी खेतहरू पनि पुरा डमडम डमाडल भएर बसेको छ। यहाँ मैदानमा पनि पुरै पानीहरू त्यस्तो डमडम जताततै पानी नै पानी छ। अब यहाँको खोलो चाहिँ कत्रो छ भन्ने कुरा यहाँबाट पनि देख्न सकिन्छ। यो फिल्डको छेउबाट, यो तलतिरबाट पनि देख्न सकिन्छ यहाँको कत्रो। अब आज खोला बौलाएरै आएको जस्तो देखियो। ल हेर्नुहोस्, बबाल खालको खोला कति ठुलो छ ल हेर्नुहोस् है। त्यताबाट आएको खहरे पनि बाढी यत्रो यत्रो छ। अझै बढ्ने क्रम जारी छ, पानी पर्ने क्रम जारी छ। त्यसैले यो आसपास चकमकै आसपास रहनुहुने सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ एकदम होसियार हुनुपर्नेछ। यो नदीले दायाँ बायाँ वरपर पनि कटान गर्न सक्ने सम्भावना छ र पहिरोहरू पनि जाने सम्भावना छ। यो चाहिँ जस्ट यहाँ चकमके बजार ठ्याक्कै छुएर यो बजारको फिल्ड हो। फिल्डबाट यहाँ यो यता बजारहरू देख्न सकिन्छ। माथि तीनपाटन गाउँपालिकाको भवन पनि देख्न सकिन्छ यहाँबाट अलिअलि रातो। र यो बाढी चाहिँ एकदमै उर्लिएर आइरहेको छ अहिले, एकदम बढ्ने क्रम जारी छ। यहाँ छाता उडेर आउनु भएको छ हेर्नलाई। यहाँ यो एउटा खहरे पनि यत्रो आइरहेको छ। पारिपट्टि बोर्डिङ स्कुल र पारिपट्टि पनि बोर्डिङ स्कुल छ अर्को एउटा। त्यो जुन यो बरपिपलभन्दा अलि उतापट्टि रातो रातो छाना गरिएको। यहाँ अनि नानीहरू पनि हेर्न आइरहेछन् खोला। यता यति ठुलो खोला छ। ल ल ल ल, बाढी त सामान्य हो, अझै ठुलो आउँछ कि यहाँ हो। हेर्नुहोस् है, खोला चाहिँ एकदम बढ्ने क्रम जारी छ। यहाँ पनि पानीले भत्काएको छ अलिअलि। चकमके बजार चाहिँ पहिला खोलै खोला, यो बजार चाहिँ पुरै खोलाले बगर बनाएको थियो। बगर भनिन्थ्यो पहिला चकमके बगर, अहिले चाहिँ बजार भनिन्छ चकमके बजार। जे भए पनि यहाँ हामीहरू तीनपाटनवासीहरूको एकदमै ठुलो बजार रहेको छ। यहाँ देख्न सक्नुहुन्छ बजार यहीँ नजिकै छ, खोला यहीँ छ। यस्तो बबाल खालको खोला आएको छ। योभन्दा अझ तल्लो स्टेपमा गएर यो लच्का छ, लच्काभन्दा तल्लो स्टेपमा गएर म देखाउने कोसिस गर्नेछु। भिडियोलाई पुरा हेरेर जन्मभूमि ब्लग्सलाई सब्सक्राइब गरिदिनु होला र भिडियोहरू मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मेरो चाहिँ भिडियोहरू चाहिँ एकदमै आजभोलि यही बर्खाको टपिकमा आइरहेको छ भनेर खालि खालि यही मात्र भिडियो बनाउँछ भनेर नभन्नु होला। अब के गर्न, बेला यस्तो छ, समय नै यस्तो छ, त्यही भएर यस्तैको बारेमा भिडियो बनाइरहेको छु। एकदम बवाल छ बवाल यहाँ खोला चाहिँ, ठुलो पनि यस्तो छ ल खोला यस्तो। त्यो बजार एरियाबाट नजिकै रहेको यो खोला। यहाँबाट देख्न सक्नुहुन्छ असली रूप यहाँको खोला कस्तो हुन्छ भनेर। एकदमै डेन्जर खालको खोला हो यहाँ चाहिँ। सानो भए पनि यहाँको खोला चाहिँ एकदम बवाल खोला हुन्छ। सम्पूर्ण बजारको मान्छेहरू यहाँ आएर हेरिरहनु भएको छ। खोला कत्रो छ, कत्रो गइरहेछ बाढी भन्दा। ल है साथीहरू, यही हो यसपालिको बाढी। यसपालिको बाढी हेर्नुहोस् है साथीहरू, फेरि अझ बढ्ने क्रम जारी छ खोला चाहिँ, अझ योभन्दा पनि बढ्ने क्रम छ। हाम्रो यहाँ सरहरू साउजीहरू सब आएर हेर्नु भएको छ यहाँ। यसपालिको यहाँ बस पार्क बनाउने भनेर बनाइएको यो चाहिँ यो एरिया। आवाज चाहिँ धेरै ठुलो आएको छ, हेर्नुहोस् कति खतरनाक यहाँ खोला छ यहाँ भन्ने कुरा यसको बेगबाटै थाहा पाउन सक्नुहुन्छ। हेर्नुहोस् यो खोलाको बेग कति कति डेन्जर खालको छ, आवाज कस्तो खतरा छ। खोला चाहिँ एकदम अग्लो थियो, अहिले चाहिँ 2-4 वर्ष भयो त्यसरी गहिरिएर गएको छ, त्यही भएर त्यति क्षति गरेको छैन। यहाँ एकदम दायाँ बायाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरू राखेर त्यो खोलालाई बाँध बाँधिएको छ। तर पनि के थाहा कहिले के यसले कस्तो के रूप लिन्छ भन्ने कुरा कसैलाई थाहा छैन।